नमस्कार सम्पूर्णमा 2083 साल साउन 10 गते आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा 24 महिनापछि दुई बाम एक ठाम शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रदेश सरकारमा नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्य टुटेपछि नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टी नेकपासँग नयाँ सत्ता समीकरणका लागि सहकार्य गरेको छ। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच 5 प्रदेशमा भागबण्डाको सहमति भयो। ऐन कार्यान्वयनको सकस गैर नाफामूलक हुनेतर्फ छैनन् निजी मेडिकल कलेज शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय चिकित्सा शिक्षा प्रणालीलाई सुधार्ने उद्देश्यले सङ्घीय संसदले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बनायो। यो ऐन बनेर लागू भएको 7 वर्ष बितिसक्यो। यसको कार्यान्वयनको विषयमा सरकारकै ध्यान गएको छैन। ऐनको सबैभन्दा महत्त्वपूर्ण व्यवस्थामध्ये एक हो निजी मेडिकल कलेजलाई गैर नाफामूलक र सेवामूलक संस्थामा रूपान्तरण गर्ने। यस्तो प्रावधानसहित कानुन बनेको 7 वर्ष बितिसक्दा पनि कार्यान्वयनको चरणमा प्रवेश नै गर्न सकेको छैन।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौं। मलेसियाको मागपत्र प्रमाणीकरणमा दूतावासको कडाई शीर्षकमा समाचार प्रकाशित भएको छ। मलेसिया स्थित नेपाली दूतावासले कामदारको नयाँ मागपत्र प्रमाणीकरणका लागि पेश हुने कागजात कडाइका साथ हेर्ने जनाएको छ। दोस्रो पृष्ठमा लागौं। पछि हटे नरेन्द्र मोदी, कक्रोच जनता पार्टीको आन्दोलन फिर्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। अख्तियारमा प्राप्त उजुरी मध्ये सबैभन्दा बढी स्थानीय तहका शीर्षकमा समाचार प्रकाशित भएको छ। गाभीले नेपालसँग रकम फिर्ता नमाग्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। गुणस्तरहीन खाद्यान्न उत्पादन र बिक्री गर्ने 62 उद्योगी व्यापारीबीच मुद्दा दायर शीर्षकमा समाचार प्रकाशित भएको छ। काठमाडौँमा पत्रकार महासंघको प्रदर्शन शीर्षकमा समाचार प्रकाशित भएको छ। न्युजिल्यान्ड र पोर्चुगल पठाउने भन्दै ठग्ने दुई पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। सांसदलाई स्वकीय दिएपछि विरोध प्रदर्शन शीर्षकमा समाचार प्रकाशित भएको छ। पेसा व्यवसायका आधारमा विभेद स्वीकार्य छैन आइजिपी कार्की शीर्षकमा समाचार प्रकाशित भएको छ। छविलाल भट्टराईको अध्यक्षतामा नेपाली रक्तदाता सङ्घ कतारको नयाँ कार्यसमिति चयन शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। बाँदर आतंक नियन्त्रण गर्न 26 हेरालु परिचालन शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। 20 वर्ष कैद तोकिएका फरार अभियुक्त पक्राउ शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। घुससहित डिभिजन प्रमुख र मेकानिकल अधिकृत पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। वामपन्थी जेन्जी र कक्रोच आन्दोलन शीर्षकमा दामोदर अर्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी किशोर किशोरीमा बढ्दो मानसिक समस्या शीर्षकमा पनि दीपक शर्माले विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। कानुन कार्यान्वयन गर शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी यही साउन 7 गतेदेखि सत्याग्रहमा छन्। उनको मुख्य माग छ राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को पूर्ण कार्यान्वयन गरियोस्। झट्ट सुन्दा कानुन कार्यान्वयन गराउन सत्याग्रह भन्ने लाग्न सक्दछ, तर नेपालमा कानुन बनाउने लागू नगर्ने परिपाटी धेरै छ। जनताको जीवनसँग प्रत्यक्ष जोडिएको स्वास्थ्य र चिकित्सा शिक्षा जस्तो संवेदनशील क्षेत्रमा पनि यही रोग दोहोरियो भनेर डाक्टर केसीले सत्याग्रह सुरु गरेका हुन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एसएस प्रतिद्वन्द्वीको भिडन्त भारतमा शीर्षकमा समाचार प्रकाशित भएको छ। स्वर्ण विजेता दिदीबहिनीलाई एक्सटेपको सम्मान शीर्षकमा समाचार प्रकाशित भएको छ। एसआरसी बास्केटबल आजदेखि शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। एक वर्षमा नेपाल आए 12 लाख पर्यटक, भारतबाट सबैभन्दा धेरै शीर्षकमा समाचार प्रकाशित भएको छ। बुद्ध एयरले थप्यो एटिआर 72-600 विमान शीर्षकमा समाचार प्रकाशित भएको छ। होटल सङ्घ नेपालको बागमती प्रदेश तदर्थ समिति घोषणा, अध्यक्षमा रामसुन्दर बके शीर्षकमा समाचार प्रकाशित भएको छ। ICC emerging Asia banking award, Nabil बैङ्कलाई best commercial bank Nepal सम्मान शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्य प्रदेशमा गुणस्तरहीन खाद्यान्न उत्पादन र बिक्री गर्ने 62 उद्योग व्यवसाय विरुद्ध मुद्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। वालेट चलाउन राष्ट्रिय परिचय पत्र अनिवार्य, 2 महिनाभित्र नम्बर अद्यावधिक गर्नुपर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।